जुन हाम्रो यो नयाँ राष्ट्रिय सहमतिको लाइन छ, यसमा सबै असन्तुष्ट साथीहरूलाई, राजावादीहरूलाई, हिन्दूवादीहरूलाई, बाहिर बसेका क्रान्तिकारी समूहहरूलाई हामी एकजुट भएर चाहिँ नि यो नयाँ राष्ट्रिय सहमतिको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भन्ने लाइनमा समाधान होस् भन्ने हाम्रो पार्टीको र हाम्रो इच्छा हो, होइन। त्यसो हुन सकेन भने फेरि अर्को एउटा चाहिँ नि देशभक्तिपूर्ण एउटा राष्ट्रिय आन्दोलनको टटकारो चाहिँ आवश्यकता हामीले देखेको छौँ। धर्ममा, अब जातमा अनेकौँ प्रकारको विभेदहरू छन् त यहाँ, होइन। यिनीहरू जो पनि यो संविधानसँग प्राप्त हुन नसकेर बाहिर बसेर चाहिँ नि जो चाहिँ नि असन्तुष्टहरू पोखिरहेछन्, त्यो संविधान परिमार्जन सभा गठन गरौँ भन्ने मूल मुद्दाका साथ हामी देशव्यापी एउटा आफ्नै प्रकारको आन्दोलन गर्न गइरहेका छौँ। त्यसको सुरुवात चाहिँ नि हामी यो पर्सि पुस 3 गते ठिक 1 बजे शान्ति बाटिकामा कोण सभाको रूपबाट हामीले उद्घाटन गर्ने कार्यक्रम हाम्रो छ। यसैको निम्ति नै मैले यहाँहरूलाई यो हाम्रो सानो एउटा प्रेस विज्ञप्ति जारी गर्नको निम्ति मैले यहाँहरूलाई बोलाएको छु। अब म यो प्रेस विज्ञप्ति पढेर यहाँहरूलाई म सुनाउन चाहन्छु। आदरणीय पत्रकार बन्धुहरू, शान्ति, स्थिरता र सुशासनलाई 2/3 बहुमतले पनि पुरा गर्न नसकेको घाम झैँ छर्लङ्ग हुन पुगेको छ। शान्ति प्रक्रियाको तार्किक निष्कर्ष भनेको झनै ठुलो अशान्तिको भण्डार बनेको छ। 12 बुँदे समझदारीबाट विकसित राजनीतिले देश र जनतालाई थिलो थिलो बनाउँदै नेपाल र नेपाली जनताको भाग्य र भविष्यलाई अनिश्चित गरिदिएको छ। देशको रूपान्तरण एउटा भद्दा मजाक मात्र साबित भएको छ। यस्तो विषम परिस्थितिमा नयाँ राष्ट्रिय एकता प्राप्त गरेर अगाडि बढ्नुको विकल्प देशसँग रहेन। शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायका लागि नयाँ राष्ट्रिय एकता कायम गरौँ, संविधान परिमार्जन सभाको गठन गरौँ भन्ने हाम्रो पार्टीको जोरदार माग रहेको छ। उपस्थित पत्रकार साथीहरू, मुलुक सामु एउटा गम्भीर राजनीतिक सङ्कट देखा परेको छ। नयाँ राष्ट्रिय सहमतिलाई अगाडि नल्याई राज्य शक्तिको आडमा यसलाई रोक्न खोजे देशमा विस्फोट हुने निश्चित छ। यस्तो स्थितिको समाधानको लागि यही पुस 3 गते दिनको 1 बजे शान्ति बाटिकाबाट कोण सभाको सुरुवात गर्दै देशव्यापी बनाउने जानकारी दिन यो प्रेस विज्ञप्ति जारी गरेका छौँ।
स्वरूप चाहिँ कस्तो
होइन, आन्दोलनको स्वरूप त हाम्रो त एउटा शान्तिपूर्ण ढङ्गको हुन्छ, होइन। अब मैले अघिल्ला भने यो हाम्रो कोण सभा परिचय हुने कोण सभाबाट हाम्रो समुद्घाटन हुन्छ। यो चाहिँ नि एउटा साँच्चै भन्ने हो भने राष्ट्र र नेपाली जनताकै निम्ति मात्रै देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलनको स्वरूप यसले लिनेछ। यो आन्दोलन भनेको शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति हुनेछ। यो पार्टीभन्दा धेरै माथि उठेर, होइन, कसैको व्यक्ति विशेष, पार्टी विशेषको निम्ति यो आन्दोलन हुने छैन। यो समग्र नेपाली जनता र राष्ट्रको निम्ति हुनेछ। आजसम्म जति पनि आन्दोलनहरू भए एक समूहको निम्ति मात्रै भएको जस्तो देखियो, होइन। एक समूहले मात्रै अब यहाँका जो चाहिने परिवर्तनका स्वाद चाखे, समग्र राष्ट्र अगाडि बढ्न सकेन। नेपाली जनताहरू झन् अलमलमा परे, झन् चाहिने एउटा चाहिने यो विकृति विसङ्गतिको मारमा परे। राष्ट्रियता बहुत कमजोर हुँदै चाहिने विदेशीको यस्तो हस्तक्षेप बढेको कुरा मैले यहाँहरूलाई भन्नै पर्दैन, होइन। हाम्रो देश बहुत एउटा सामरिक महत्त्वको देश भएको कारणले विदेशीहरूले आँखा यसमा चाहिँ लगाएको कुरा मैले भन्नै पर्दैन। यसै कारणले हामी नेपालीहरूले आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति हामी आफै मिलेर, सबै समूहहरू मिलेर एउटा देशमा आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति नयाँ राष्ट्रिय सहमति गरौँ, यसको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भन्ने नै हाम्रो मुख्य लाइन हो। होइन, अब यो पूर्व राजाहरूको हामीले पनि हेरिरहेछौँ। अहिले पूर्व राजाहरू मात्रै को समूह मात्रै होइन, पूर्व हिन्दूवादी, अब हिजो मात्र नेपाली काङ्ग्रेसहरूले पनि असन्तुष्टि देखाइरहेछन् होइन। यो भनेको मतलब नै के हो भन्नु होला भनेदेखि यो 12 बुँदे सहमतिबाट नेपाली जनताले जे चाहेको कुरा थियो त्यो प्राप्त हुन सकेन। 12 बुँदे सहमति टोटल असफल भयो। यसै कारणले यो देशलाई एउटा निकास र विकास दिनको निम्ति, देशमा स्थायी शान्ति प्राप्त गर्नको निम्ति, देशमा समृद्धि ल्याउनको निम्ति, देशको गौरव बढाउनको निम्ति नै हाम्रो पार्टीले, हाम्रो समूहले एउटा नयाँ राष्ट्रिय सहमति कायम गरौँ संविधान परिमार्जन सभा मार्फत भनेर हामीले भनेको हो। अब यो तपाईँले राजाहरूको अब कुरा गर्नुभयो, यसमा चाहिँ अब मुख्य राजाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना होइन, यो पार्टीहरूको मतलब विरोध र सपोर्ट भन्नुभन्दा पनि सबभन्दा मुख्य कुरो अहिले तपाईँको देश र नेपाली जनताको भाग्य र भविष्य नै दाउमा लागेको छ होइन। मुख्य कुरा चाहिँ देशभक्तिको कुरा हो। हाम्रो पार्टीले उठाएको नै देशभक्तिको कुरा उठाएको हो होइन। अब यसमा जे पनि चाहिन्छ, राज संस्था अथवा हिन्दू राष्ट्र अथवा 12 बुँदे सहमतिबाट जे जे देशलाई चाहिने कुरा चाहिने फ्यालेको छ होइन, त्यो प्राप्त गर्नको निम्ति पनि हामीलाई लाग्छ नयाँ राष्ट्रिय सहमतिबाट मात्र त्यो सम्भव छ। शान्तिपूर्ण ढङ्गले समाधान खोज्ने हो भने होइन। अर्को अब झैझगडा गरेर फेरि निषेधकै राजनीतिलाई कन्टिन्यू दिनको निम्ति त अब जसले जे गरे पनि अब यसले चाहिने अब हामीलाई लाग्छ एउटा चाहिने यो पर्मानेन्ट समस्याको समाधान हुँदैन जस्तो लाग्छ होइन। पर्मानेन्ट यो राजनीतिक समस्या जो देखेको छ सदियौँदेखि, त्यसको समाधानको निम्ति पनि हामीले एउटा नयाँ राष्ट्रिय सहमति भएपछि मात्र हुन्छ जस्तो हामीलाई लाग्छ। यसै कारणले कसैको चाहिने हाम्रो चाहिने यो चाहिने पक्ष विपक्ष भन्ने कुरै छैन। अब राष्ट्रिय आवश्यकताको कुरा छ, देशभक्तिको कुरा छ, देशको गौरव बढाउनुसँग मतलब हो मेन चाहिँ।
तपाईँको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो?
हाम्रो कार्यक्रमको उद्देश्य नै देशमा शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्याय स्थापित गर्नु हो। जो मैले अघि पनि भने, सानो मैले यो प्रेस कन्फरेन्सभन्दा पहिला सानो भूमिका मैले त्यही भनेको कि आजसम्म कैयौँ राजनीतिक चाहिने आन्दोलनहरू भए होइन, त्यो चाहिने राष्ट्र र देशको निम्ति त्यो आन्दोलन हुन सकेन। यो व्यक्ति व्यक्ति पार्टी विशेषको निम्ति, कुनै वादको निम्ति मात्रै भएको जस्तो देखियो। जस्तो पञ्चायतकाल चाहिँ 30 वर्ष चाहिँ नि भयो, त्यो कसको भयो? पञ्चायतको निम्ति मात्रै देख्यो, एउटा समूहको निम्ति मात्रै देख्यो। बहुदल आयो, त्यो पनि के को निम्ति देख्यो? त्यो दलवालाको निम्ति मात्रै देख्यो, देश र जनताको निम्ति देखेन। फेरि अर्को ठुलो एउटा चाहिँ नि 10 वर्ष जनयुद्ध गरेर 12 बुँदे सहमति गरेर 19 दिने जनआन्दोलन हुँदै अहिले नयाँ चाहिँ नि हाम्रो चाहिँ नि गणतान्त्रिक संविधान आउँदाखेरि पनि देश र जनताको यो चाहिने बेहाल र यो चाहिने आक्रोश, यो असन्तुष्टि भएको कुरा मैले तपाईँलाई भन्नै पर्दैन। यसै कारणले नै चाहिँ नि अब यो देशमा एउटा राष्ट्रिय भन्छ नि, एउटा चाहिँ राष्ट्रिय आन्दोलनको चाहिँ नि एउटा आवश्यक छ, जो चाहिँ नि पार्टीभन्दा धेरै माथि उठेर देश र जनताकै भाग्य र भविष्य सुनिश्चित गर्नुपर्ने एउटा अवस्था आइसकेको छ अहिले होइन। अब यो छ। यसै कारणले गर्दाखेरि नै हाम्रो पार्टीले यो नयाँ राष्ट्रिय सहमतिको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भन्ने त हाम्रो एउटा शान्तिपूर्ण राजनीतिक अभिव्यक्ति हो। आजसम्म देखेका सबै राजनीतिक समस्याहरू शान्तिपूर्ण ढङ्गले समाधान होस् भन्ने हाम्रो पार्टीको र हाम्रो इच्छा हो होइन। त्यसो हुन सकेन भने फेरि अर्को एउटा चाहिने देशभक्तिपूर्ण एउटा राष्ट्रिय आन्दोलनको टटकारो चाहिने आवश्यकता हामीले देखेको छौँ, जो त्यो चाहिने आन्दोलन बहुत शान्तिपूर्ण ढङ्गको चाहिने देश र जनताको निम्ति मात्रै हुनेछ। त्यो कुनै पार्टी विशेषको निम्ति, कुनै वाद स्थापना गर्नको निम्ति होइन। के गर्यो भने चाहिँ नि हाम्रो देशमा विदेशीको हस्तक्षेपबाट हामी मुक्त हुन सकौँला, के गर्यो भने एउटा देशमा स्थायी शान्ति होला। अहिले शान्ति प्रक्रियामा त आएको छ नि, तर शान्ति त त्यो प्रक्रिया त टुङ्गोमा पुगेको छैन होइन। त्यो तार्किक निष्कर्ष त मा त पुगेन, झन् विकराल भएर आइसक्यो हैन। अब यस्तो देखिया छ पार्टीहरूमा झै झगडा हेर्नुहोस्। आज चाहिने तपाईँलाई मैले भन्नु भने दशौँ महिनादेखि त अहिले के अरे यो चाहिने जो चाहिने सत्ता सञ्चालन गर्ने नेकपाभित्रको झै झगडा हेर्नुहोस्, चाहिने ठुलाहरू पार्टीभित्रका चाहिँ गुटबन्दीहरू हेर्नुहोस्। यिनीहरू जनता र राष्ट्रको को चाहिने उन्नति प्रगतिप्रति विमुख भए। यिनीहरू एक आपसमै चाहिँ अल्झेर हाम्रो राष्ट्रको गौरव झन्झन घट्दै गएको, नेपाली जनता झन् पिरमर्कामा परेको हैन। अब यो असुरक्षा, यो भ्रष्टाचार, अनियमितताको मारमा परेको कुरा मैले यहाँहरूलाई भन्नै पर्दैन। त्यो सबैलाई को अन्त्य गर्नको निम्ति, यो निषेधको राजनीतिको अन्त्य गर्नको निम्ति नै हामीले एउटा नयाँ राष्ट्रिय सहमति चाहिँ यो देशमा आवश्यक छ भनेर नयाँ राष्ट्रिय सहमतिको निम्ति नै हामीले संविधान परिमार्जन सभा गठन गरौँ भनेको हो। मुख्य कुरो यो हो। अब हाम्रो यो उसलाई चाहिने के अरे चाहिने म कभर गरिदिनु भएकोमा धन्यवाद। म र मेरो पार्टीको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममा सम्पूर्ण नेपालीहरूलाई चाहिँ तपाईँको कार्यक्रममा आउनको लागि के आह्वान गर्न चाहनुहुन्छ?
यो त तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो त म अहिले जति पनि यो संविधानसँग असन्तुष्ट भएको, यो संविधानसँग चाहिँ नि बाट चाहिँ हामीले प्राप्त गर्न सकेनौँ भन्ने समूहहरू जस्तो अहिले सडकमा चाहिँ असन्तुष्टिहरू देखिरहेछ होइन। अहिले अब जस्तो धर्ममा, अब जातमा अनेकौँ प्रकारको विभेदहरू छन् त यहाँ होइन। यिनीहरू जो पनि यो संविधानसँग प्राप्त हुन नसकेर बाहिर बसेर चाहिने जो चाहिने असन्तुष्टहरू पोखिरहेछन् आफ्नो आफ्नो तर्फबाट होइन। अब जस्तो भनौँ यही चाहिने हिन्दूवादीहरू, जस्तो राजावादीहरू, जस्तो क्रान्तिकारी चाहिने अब विप्लव समूहहरू छन्, क्रान्तिकारी चाहिने कम्युनिस्ट चाहिने वामपन्थी समूहहरू छन्, जो पनि यो संविधानसँग असन्तुष्टि भएका समूहहरूको चाहिने लाइकको समस्याहरू शान्तिपूर्ण ढङ्गले राजनीतिक तवरले समाधान गर्नको निम्ति नै हामीले नयाँ राष्ट्रिय सहमति कायम गरौँ, यसको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भनेर जुन हाम्रो यो नयाँ राष्ट्रिय सहमतिको लाइन छ, यसमा सबै असन्तुष्ट साथीहरूलाई, राजावादीहरूलाई, हिन्दूवादीहरूलाई, बाहिर बसेका क्रान्तिकारी समूहहरूलाई हामी एकजुट भएर चाहिँ नि यो नयाँ राष्ट्रिय सहमतिको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भन्ने लाइनमा गोलबद्ध हुन सकेको खण्डमा चाहिँ नि यो जो देशमा देखेको राजनीतिक समस्या एकदमै चाँडो चाहिँ नि समाधान हुन सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यो यसको निम्ति हामी आह्वान पनि गर्छौँ सबैजना गोलबद्ध भएर। अहिले देशभक्तहरूको काँधमा ठुलो जिम्मेवारी छ। आज देशै लड्खडाइरहेछ, नेपाली जनताको भविष्य लड्खडाइरहेछ। यस कारणले सबै देशभक्तहरू जो जहाँ छन् होइन, उहाँलाई एउटा हामीहरू देशभक्त गठबन्धन हुँदै यो के अरे गोलबद्ध हुनु बहुत जरुरी छ। यसको निम्ति पनि म मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट हाम्रो जो नयाँ राष्ट्रिय सहमति कायम गरौँ, संविधान परिमार्जन सभा गठन गरौँ भन्ने हाम्रो महान चाहिने एउटा उद्देश्यमा सरिक हुनको निम्ति म हार्दिक आह्वान गर्छु।
एउटा प्रश्न, देशमा अहिले धेरै नै दल खोलेर दलदलमा फसिएको छ,
के फसेको छ
धेरै दलहरू चाहिँ खोलेर दलदलमा फसेको छ र दलदलमा फसेर दलालहरू चाहिँ उब्जाएको छ।
दलहरू?
कतै तपाईँको यो देशभक्त लोकतान्त्रिक पार्टीले पनि त्यस्तै त छैन कि?
हाम्रो देशभक्त लोकतान्त्रिक पार्टीको प्रश्न, हाम्रो एउटा प्रष्ट भिजन छ। अहिलेसम्म हामीले नयाँ राष्ट्रिय सहमति हाम्रो पार्टीको निम्ति हामीले भनिरहेको छैनौँ। हाम्रो पार्टीको यो त रणनीति मात्रै हो। हाम्रो कार्यदिशा भनेको त सुदृढ राष्ट्रियता, देशभक्तिपूर्ण लोकतन्त्र र समतामूलक समाजवाद हो होइन। लोकतन्त्रै चाहिन्छ यो देशमा, तर कस्तो लोकतन्त्र भन्नु होला भने देशभक्तिपूर्ण लोकतन्त्र र समतामूलक समाजवाद चाहिँ नि यहाँ भएको खण्डमा नेपाली जनताले चाहेका, आजसम्म चाहेका कुराहरू प्राप्त हुन्छ भन्ठान्छौँ। अब तपाईँले भन्नुभयो अरू धेरै पार्टीहरू छ भने यो लोकतन्त्रमा आफ्नो आफ्नो पार्टी खोल्ने त चाहिने त्यो त आफ्नो आफ्नो होइन, त्यो सबैलाई हक अधिकार भएकै कुरा हो। तर हाम्रो पार्टी भनेको तत्कालीन अवस्थामा पनि यो जुन राजनीतिक मार्गचित्र कोरियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने यत्रो सङ्घर्ष पश्चात हैन, त्यसमा यसले चाहिँ नि यो शान्ति र समृद्धि, आर्थिक समृद्धि र सबै समस्याबाट उन्मुक्ति दिन सक्दैन भन्ने हामीलाई तत्कालीन अवस्थामा पनि लागेको थियो हैन। यसै कारणले त्यो बेलामा चाहिँ हामीले गोलमेज सम्मेलनबाट सर्वस्वीकार्य हुने एउटा संविधानको सर्वस्वीकार्य हुने मिलन बिन्दु पत्ता लागेर संविधान आओस् भनेर हामीले तत्कालीन अवस्थामा यो के अरे तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हामीले 25 बुँदे ज्ञापन पत्र पनि दिएका थियौँ। यो छ हाम्रो विमति भनेको यो के हो भन्नु भने अब यो रोड म्यापसँग हो। जुन रोड म्याप यो चाहिँ नि 12 बुँदे सहमतिबाट बृहत शान्ति सम्झौता हुँदै यहाँसम्म आइपुग्यो चाहिँ नि त्यसप्रति हो हाम्रो। यसै कारण यो देशमा नयाँ राष्ट्रिय सहमति होस् भन्ने हाम्रो कामना हो। अरू पार्टीहरू त आफ्नो आफ्नो अब चाहिँ नि आफ्नो आफ्नो ढङ्गले चलिरहेछन्।